सर्लाहीको चन्द्रनगर गाउँपालिका स्थित नाढीमन तालमा यक्ष दह उद्यान निर्माण जनअभियान 2082 शुभारम्भ, 2000 बढी फुल बिरुवा रोपिने। हजुर, सर्लाहीको चन्द्रनगर गाउँपालिकाको गौरव र सम्पदाको प्रतीक मानिने नाढीमन तालको संरक्षण, विकास, मौलिक पुनर्निर्माण, सौन्दर्यीकरण तथा प्रवर्धनका लागि यक्ष दह उद्यान निर्माण जनअभियान 2082 को आजबाट शुभारम्भ भएको छ। चन्द्रनगर गाउँपालिका अध्यक्ष राजकुमार महतोले आज कल्पवृक्षको बिरुवा रोपेर जनअभियानको सुरुवात गर्नुभएको हो। नाढीमन तालको संरक्षण, विकास, मौलिक पुनर्निर्माण, सौन्दर्यीकरण तथा प्रवर्धनका लागि 2200 विभिन्न प्रजातिका फुल र रैथाने बिरुवा रोपिने तथा व्यक्तिगत खर्चमा आफूले 10वटा बिरुवा रोप्ने अध्यक्ष शाहले घोषणा गर्नुभयो। उहाँले विभिन्न प्रजातिका फुल र रैथाने बिरुवा रोप्ने, गाउँपालिकाले खर्च नगरी नागरिकले आफ्नो लगानीमा फुल र बिरुवा रोप्ने भएको हुँदा यसलाई नाढीमन तालमा यक्ष दह उद्यान निर्माण जनअभियान नामकरण गरिएको अध्यक्ष महतोले बताउनुभयो। गाउँपालिकाले सबै सरकारवाला, जनप्रतिनिधि, कर्मचारी, सामाजिक अभियन्ता, संघ संस्था तथा स्थानीय बासिन्दाहरूलाई यो अभियानमा सहभागी गराउने उहाँले बताउनुभयो। अध्यक्ष महतोले फुल र बिरुवा 2 किलोमिटरसम्म रोपिने र फुल तथा बिरुवा संरक्षण गर्न फलाम र जालीको घेरा गरी 6 जना कर्मचारी भर्ना गरिने समेत बताउनुभयो। निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेश यादवले नाढीमन ताललाई सौन्दर्यीकरण गरेर वास्तवमै सबै किसिमले प्राकृतिक बनाउने बताउनुभयो। शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका प्रमुख मोती प्रसाद भट्टराईले नाढीमन तालको संरक्षण, विकास, मौलिक पुनर्निर्माण, सौन्दर्यीकरण तथा प्रवर्धन अन्तर्गत 2200 बिरुवा सहजै रूपमा रोपिन सकिने बताउनुभयो। उहाँले यसले पर्यटन व्यवसाय प्रवर्धन गर्ने तथा रोजगारी पनि सिर्जना गर्ने बताउनुभयो। यसैगरी नेपाल शिक्षक महासंघका सचिव तथा अखिल क्रान्तिकारी शिक्षक संगठन चन्द्रनगरका अध्यक्ष रामकुमार राईले शिक्षकको तर्फबाट 100 बिरुवा रोपिने घोषणा गर्नुभयो। मौलवी अली हसनले यक्ष दह उद्यान निर्माण जनअभियान उदाहरणीय कार्य भएको बताउनुभयो। गाउँपालिकाका अनुसार यो अभियान नाढीमन ताललाई पर्यटकीय तथा सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न दिशा निर्देशन साबित हुनेछ। कार्यक्रमले स्थानको ऐतिहासिकता, मौलिकता र प्राकृतिक सौन्दर्यलाई उजागर गर्दै स्थानीय विकासमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ।